च्यापेर लान्छु म। यो थुतुना चाहिँ म खानुपर्छ होला हौ।
लैजाऊ।
देख्न सक्नुहुन्छ साथीहरू कति धेरै छ। बल्ल दसैँवाला भाइ बाहिर छ। जोड लगाएकै है सानो।
अगाडि चालिसक्यो पछाडि हेर ल।
ल यता चाहिँ सेकुवा रेडी हुँदैछ है साथीहरू। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। मेरो चाहिँ कस्तो स्वर नाके नाके आइरहेको छ साथीहरू, किनभने रातभरि ठुलो फ्यान चलाएर सुतेको, बिहान उठ्दाखेरि त मर्की लागिरहेको रहेछ। म चाहिँ अहिले बाहिर गएको छुइनँ, बाहिर चाहिँ बुवाहरूले सुँगुर काट्दै हुनुहुन्छ। म चाहिँ एकछिनमा हजुरहरूलाई पनि देखाउँछु अनि म पनि हेर्छु। अहिले चाहिँ मैले सुनिँदैन भनेर फ्यान मारेको छु, फ्यान कत्रो कराउँछ नि त, अनि त्यही आवाजले मेरो आवाज आउँदैन होला भनेर। तर हेर्नु सक्नुहुन्छ आमामा गर्मी बिहान बिहानै उठ्दाखेरि नि यस्तो छ हौ, कसरी बाँच्नु नि यो गर्मी, कसरी कटाउनु साथीहरू। आज चाहिँ फुलपातीको दिन हो नि त साथीहरू। फुलपातीमा चाहिँ जहिले पनि हाम्रोमा सुँगुरहरू काट्ने गरेको छ, त्यसै गरी आज पनि सुँगुर चाहिँ काट्दै हुनुहुन्छ बाहिर। म चाहिँ त्यो मारेको ओरेको हेर्न सक्दिनँ नि त, त्यही भएर भित्रै बसिरहेको थिएँ। यहीँ भित्रै रुमबाट भिडियो पनि स्टार्ट गर्दैछु। अब चाहिँ म पनि हेर्छु के गर्दै हुनुहुन्छ अनि हजुरहरूलाई पनि देखाउँछु। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। सबैजनालाई ह्याप्पी दसैँ।
तामाङलाई नखुवाएर अरू कसलाई खुवाउनु? उता पो गयो त हौ पानी त। तामाङलाई
खाम खाम लाग्दो भएछ त नि पोलेको त,
नखुवाएर अरूलाई खुवाइन्छ। भइहाल्छ नि।
दाँत समेत कालो बनाइदिनु भएछ हौ।
यसो हात नल्याउनु है, म कुकुर आयो है।
उता उता जाउँ अब, उता नआऊ।
कता कता आउनु पर्छ, त्यतातिर आउँछु नि।
तिन खालको भइसक्यो त यो त, कालो सेतो फेरि ओरेन्ज कलरको।
अहिले पो राम्रो भयो त। यता खुट्टातिर पनि हाल्नु,
टोक्न चाहिँ सकिन्छ जस्तो छैन आज।
बल्लहरू छ कि यहाँनिर।
यो खुट्टातिर हाल, यो खुट्टामा।
छै
सेपमा आउँछ नि त।
पोलेकोले यसको छाला
लु अब उचालौँ लु, आउनु लु।
ल
तपाईँ यता उपार्नु, जता पार
टाइट भएछ।
अब उता फर्कौँ, जता पारे नि हुन्छ होला।
पनि, जता पार पनि त, जता पार पनि।
होइन चिप्लो भयो अब त्यो।
जोड लगाएकै है सानो।
अगाडि चालिसक्यो पछाडि हेर ल।
ल 1 2 3 4 5 6 जनालाई सुँगुरले नै लडाइदिन आँटिसक्यो एउटाले।
अगाडिको छोरा मान्छेहरू काम लागेन। अझै कि सानो थोरै ल
ल सर धुम्म बस राम्रोसँग।
लु राम्रोसँग अब लिम्बूको छोरीहरू खाए जस्तो सम्झाएर जाउँछ नि।
अघिसम्म चाहिँ सिँगै थियो, अहिले चाहिँ पिस पिस भइसक्यो सबै है अङ्कल।
ढुट्टो भइसक्यो अब।
लाग्यो दसैँ।
लाग्यो दसैँ।
खोइ
यो थुतुना चाहिँ म खानुपर्छ होला हौ।
लैजाऊ लैजाऊ।
के हुन्छ यो थुतुना खायो भने अङ्कल?
एकदम मुख छिटो पड्किन्छ।
हो त्यसै पनि पड्किन्छ नि यो खायो भने त
पुरा कोटाइ कोटाइ उधिँदै उधिँदै गएर कुरा निकाल निकालेको।
होइन, कसैलाई नछोड्ने, बाजेको बाजे
अझै मिठो ल्याउन।
थुतुनाको पावर। हामी चाहिँ लाग्यौँ साथीहरू अब भैँसीको मासु लिनको लागि बोरा बोकेर। देखाइस् बोरा पनि आफै कुदाउँदै आफै भिडियो बनाउँदैछु क्या, यति त सक्छु नि त म। गाउँतिर आइपुग्यौँ। लुगा लाइन्छ नि यति गरेर ल।
होइन,
यो तामाङ तिमीहरू छैन, तामाङ तिमीहरू छैन।
फोन पनि अरे हामीलाई हुनुहुन्छ।
बट्टा ब्याग छ र बट्टा
लु यो तामाङ बोल्नु, यो तेरो अरे, यो चाहिँ काम गऱ्यो गऱ्यो भन्छ।
तामाङ अङ्कलले पनि अघि काम गरिरहेको जानुभएको भ्याइ अरे।
उसले त मारेको।
बट्टा उहाँ जानु।
ल्याउ बट्टा म लिएर आउँछु। तपाईँको घरमा यहाँ होइन, यहाँ टाइगर अघि जिन्दा है। यति गरेपछि अब कुखुरा पनि खान सक्दैन न्याउलीहरूले। त्यति बेला फेरि बिहानदेखि काट्नु भएको रहेछ नि यहाँ मासु। यतिखेर सकिसकेको छ अघि होइन, कतिले पकाएर खाइसक्नु भयो होला, हामी नै ढिलो भएछौँ। गएछ उता सोच्ने केही बाँधिन्छ कि ट्राई गरौँ। डरी नभेटेको अवस्थामा यस्तै हो, बाँधेर लानु पऱ्यो नि, अडियो भने हुन्छ। यति च्यापेरै लान्छु म। उता बाइक आउँदैछ है, लाग्ला उनीहरू। पाक्छ यतिकै पनि। अब
ताप कतै छ यहाँ, यहाँसम्म तातो न तातो आइरहेको
यता पलुवाको यता चाहिँ सेकुवा रेडी हुँदैछ है साथीहरू।
बलाएरै पकाइदिनु त।
मिठो हुँदैन होला नि त। अनि नगएर खालि भोक लाग्छ। यहाँ चाहिँ भैँसीको मासु सिकुटी बन्दैछ है।
खाएरै जा, खाएरै जानु न भनेको, खाएरै जानु न।
भैँसीले मारेर पनि काट्न आउँछ नि जानेहरू सबै वरिपरि।
एउटा भैँसी त काटिन्छ होला नि त।
हामीले
भरे बेलुका भोलि पनि खानुपर्छ नि टोली होइन, सिकुटी खान नि हुन्छ नि त सुकेपछि।
यता चाहिँ सुँगुरको मासु पनि पाकिसक्यो है साथीहरू। सघाउने अङ्कलहरूलाई खाजा दिनुपर्ने हुन्छ अब मासु र रक्सी। बरु टोयलेट बाथरुम जानु ब्लक भए केही छैन साथीहरू। यसरी दसैँ लागेपछि सिकुटी चाहिँ सुकाउनु पर्ने हुन्छ है। बल्ल दसैँवाला भाइ बाहिर छ, टोयलेटै ब्लक भयो आजको लागि। हामी चाहिँ धमाधम मासुहरू पोलेर खाने कार्यक्रम भइराखेको छ साथीहरू। फ्रिज पनि भरिराखेको छ, म त्यो हजुरहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ पहिले म सिकुटी देखाउनको लागि आएको। आज चाहिँ हाम्रो फ्रिज साथीहरू मासुले नै भरिएको छ। अनि माथि माथि अलिअलि चिसोहरू छ। यता चाहिँ अलिकति उब्रेको सेकुवा पनि राखेको छ। लागो दसैँ दह्रो खालको पोकै पोका 2-2 किलोको बनाएर राखेको छ मासु चाहिँ। यत्रो डिप फ्रिज पनि पुरै भरिराखेको छ। हामीले चाहिँ मासु बेच्दैनौँ नि त, सबै 123 किलोको सुँगुर फ्रिजभरि अटिरहेछ। म चाहिँ अब लागेँ साथीहरू फुपूलाई खाना खानको लागि बोलाउनलाई। आज चाहिँ मासु धेरै देखेर होला आमामामा रिङ्गटै लागिसक्यो। यता पनि मासु उता पनि मासु, अनि फ्रिजभरि यस्तो गर्मी भयो फेरि आमामा। फेरि आज चाहिँ मैले धेरै भिडियो बनाउन पाइनँ, अलिअलि क्लिपहरू लिएको छु, त्यही जोडेर बनाउँछु आज चाहिँ भिडियो। घरमा फेरि यति धेरै काम हुन्छ कि यता के धन्दा गर्नु यता के गर्नु गर्नु सबै सघाउनु पर्छ। त्यही भएर आज चाहिँ मैले खासै अरू बेला जस्तो भिडियो लिन पाइनँ साथीहरू। घरमा एकदमै धेरै मान्छेहरू हुनुहुन्छ, दिदीहरू सबैजना भेला भएको छौँ हामी चाहिँ। अनि मासु पोलो खायो पकायो खायो त्यस्तै हुँदैछ साथीहरू अहिलेसम्म चाहिँ। म चाहिँ यता फुपूलाई बोलाउनको लागि जाँदैछु। खाना खाँदै हुन्छ भाउजू? किन भाउजू? ए अब फुपू पो कता हुनुहुन्छ? फेरि हाम्रो फुपू घरमा चाहिँ साथीहरू कुकुर 10-12वटा छ। आमामा फुपू चाहिँ एक्लै बस्नुहुन्छ, तर कुकुर चाहिँ यति धेरै छ कि एउटा काहीँ कुकुर फ्यारेको देख्नुभयो भने पनि ल्याएर पालिहाल्नुहुन्छ क्या। त्यही भएर साथीहरू सबै गाउँभरि मासु नै मासु झुन्डिरहेको छ त। रिङ्गाटै लाग्ने यो घाम हो, दसैँ लागिसक्यो, यो घाम चाहिँ कहिले नजाने पऱ्यो। एकछिन बाहिर हेर्नु भने त कालो भूत जस्तो भएर घर आइपुगिन्छ हौ, यति नजिकै गाउँमै पुगेर आउँदा पनि। आइपुगेँ घर पनि, गफ गर्दै बसेको ढिलो पो भयो।
अनि स्याहारै थियो त फेरि टिका लाउनु त हुँदैन भने होइन,
हजुर टिका लाउनु त हुँदैन नि, सबजना भेला भएर यसो अब मासु खानु त हुन्छ नि त फुपू।
यो ज्वाइँको अफिस के हुन्छ नयाँ कारण हुन्छ त।
अँ भेनाजुले पुसेको पुसेको गर्नुहुन्छ नि त फुपू, त्यही भएर फुपूलाई लिएर आइपुगेँ घर। बोलाउन गएको लिएरै आएँ। आज चाहिँ साथीहरू हामी दिनभरि मासु स्टाइल स्टाइलको पकाउँदै खाँदैछौँ।
हुन्छ भनेर सिकाइदियो क्या।
यो चाहिँ झ्याउहरू अनि मासुहरू काटेर यहाँ मरमसला भयो सबै हालेर यहाँनिर आन्द्रामा हालेर बनाएको सेरगेम्बा अरे, मलाई चाहिँ थाहा छैन, थाहा नपाई खाँदैछु। जसले सुँगुर काटेको बेला चाहिँ यस्तो बनाएर खान्छौँ हामी।
के उयो बनाएर खाने के अरे
बनाउनु चाहिँ फेरि हाम्रो साइला भेना है।
सुँगुरको
भात त आज खाएकै छैन, एकछिन त परेको छैन। भैँसीको मासु, सुँगुरको मासु, आन्द्रा, कलेजो, के के हो के के,
कलेजो त खाएको छैनस्, बाँकी छ। सकुमुचा।
लोकल ससेज अरे, एकदम मिठो। हामी चाहिँ बिहानदेखि मासु खाँदा खाँदा साथीहरू अब चाहिँ बल्ल अलिअलि काम गर्दैछु। घाँस लिन आएको थियौँ यहाँ पर, दिदीहरूले चाहिँ हिजै घाँस काट्नु भएको थियो। हामी बजार जाँदाखेरि भेना र म चाहिँ बजार गएको थियौँ, दिदीहरूले चाहिँ घाँस काटिदिनु भएको रहेछ। अब माइल दिदीहरूलाई पठाइदिनु पर्ने हुन्छ। हाम्रोमा चाहिँ घाँस छ तर गाईबस्तुहरू छैन नि त, त्यही भएर दिदीहरूलाई पठाइदिन्छौँ हामी चाहिँ काटेर। ए छिटो आऊ न हौ, कालीघाट ल्याएको घाँस बोक्नु धेरै छ भनेर सबै माछा मार्न जानुभयो। ऊ पर चाहिँ माछा रहेछ, पानी सुकेर अनि मार्दै हुन्छ दिदीहरू।
ठुल्ठुलो
हिजोसम्म त पानी थियो, कस्तो आज त सबै पटपट सुकेछ हौ।
हौ,
अलिअलि हुन्छ नि भेनाजु,
ठुल्ठुलो यत्रो कि कत्रो कत्रो सानो।
ठुल्ठुलो छ अरे हौ, सिद्रा अरे। जाने मार्नु भेनाजु, म जाँदिनँ जानु, यस्तो पास छ।
हाम्रो त यी सब नक्सा नक्सा भयो त हाम्रो त
बिचरा हाम्रो भेनाजुको माया लाग्ने गरेको त्यस्तै हुन्छ क्या माछाको खोजीमा हिँड्दाखेरि
दुई यही हो गाउँको रमाइलो भनेको यही हो त।
है। जाऊँ न त, म पनि जान्छु लु। हो त्यहाँ पर खेतमा चाहिँ पानी सुकेर माछा छ जस्तो कुरा गर्नुभयो दिदीहरूले। म पनि गएँ साथीहरू, हेर्छु है त। फेरि कस्तो घाम छ यहाँदेखि चाहिँ, टाउको छोपेर आएको घाँस बोक्नको लागि। धानले फेरि यस्तो पास्छ साथीहरू, घाउै बनाइन्छ। भेनाजु खुट्टा देख्नुभयो नि, हो त्यस्तै हुन्छ। दिदी र भेनाजु हिजो माछा खोज्न जानुभएको थियो एकछिन खोलातिर, खुट्टाको हालत खै हेरौँ। फेरि आउनुपर्छ होला नि एकचोटि, एक एक मुठा त जान्छ।
हालिदिन्छु अर्को, बस्नु बस्नु न, अर्को हालिदिन्छु।
जाम जाम ल छिटो छिटो। यसरी मासु घटाउनु पर्छ है दसैँको काम गरेर। म चाहिँ एक मुठा मात्रै सक्छु है दिदी।
कहाँ उचालेको त हाँस्नु पर्यो। लौ नउचाल्दाखेरि त
दुई मुठा घाँसले घुमायो। यतिको उमेरमा म त 5-6 वटा भारी बोकेर कुद्थेँ।
त्यसो मात्रै झर्छ म त्यो।
डाइरेक्ट त हान्नै पर्छ साथीहरू। मलाई पनि बोकाइदियो त एउटा, एउटा मात्रै नि फेरि
दुइटा
म दुइटा बोकाइदिन्छु पाएको म त।
बस एउटा पुग्दैछ, धेर हुन्छ।
अह अलि फेरि लिन आउँछु फेरि।
एउटा लान बस्नु भयो, गरिदिइहाल्छु म, बस है।
यस्तो दिदी चाहिँ सबैलाई हुनुपर्छ है साथीहरू। अरूलाई चाहिँ दुइटा हालेर आफू चाहिँ एउटा बोकेर आएछ।
अनि आफूले त दुइटा हाल्नु मिल्दैन नि त।
अब चाहिँ घाँस पनि अब अटोमा हालेर लानुपर्ने छ साथीहरू। बरु हामी हिँड्दै जान्छौँ, घाँस चाहिँ अटोमा के साह्रो भाग्यमानी घाँसहरू हाल्ने कि आइराख्ने दिदी। चिटिक्क परेको रातो अटोमा कहाँ सिटमै हालिदिनु ल। दसैँ लाग्यो अब गाईबस्तुलाई पनि। साथीहरू आज चाहिँ मेरो काम बिहानदेखिको सकेकै छैन। घरमा सुँगुर काटेपछि यस्तो धाउधाउ हुन्छ साथीहरू। म चाहिँ कहिले फुपूलाई खाना खाना बोलाउनु जान्छु, फेरि अहिले चाहिँ एकछिन रेस्ट गरेर मामा घरमा मासु पुऱ्याउनको लागि आएको थिएँ अनि अहिले जाँदैछु। अनि म चाहिँ हजुरहरूलाई के देखाउन लागेको छु भने म चाहिँ मामाहरूकोमा गएर मासु पुऱ्याएँ, तर मामाहरूले चाहिँ फेरि मलाई आमाको लागि माछा पठाइदिनु भएको छ, लोकल माछा। देख्न सक्नुहुन्छ साथीहरू कति धेरै छ। अलिअलि चाहिँ गर्मीले बेहोस भइरहेको छ। हामीले चाहिँ हिजोदेखि माछा खोज्दा पनि भेटेको थिएनौँ साथीहरू। फाइनल्ली मामा घरबाट चाहिँ लिएर आएँ। मामाहरूलाई पनि खै कस्तो ल्याइदिनु भएको थियो अरे, अलिकति खानुभएछ अनि अझै रहेछ। अब चाहिँ म छिटो छिटो लिएर जान्छु साथीहरू। फेरि यो केलाउनु टाइम लाग्छ नि त, घरमा लगेर आमाहरूले केलाउनुहुन्छ अनि एकछिन अनि सुक्छ, यस्तो घाम छ होइन। अब चाहिँ म लागेँ साथीहरू, ढिला नगरिकन। मेरो चाहिँ आज काम यता कुद्ने उता कुद्ने सबै मेरै हो घरमा। माछा चाहिँ घरमा ल्याएर पनि धमाधम केलाउने कार्यक्रम सुरु भइसक्यो साथीहरू। यति धेरै आमा, यो चाहिँ केलाइसकेको, यो केलाउनु बाँकी। What is this? This is balm. डर लाग्दैन हौ? ऊ गर्दैछ बामले पनि, बेबी बाम है यो चाहिँ। ब्याकग्राउन्ड म्युजिक चाहिँ म दिइहाल्छु। How to केलाउने हिले माछा।
के अरे उयसको जस्तो गुराँस जस्तो आवाज आयो त अनि।
पुरस्तानी के कान्छी बहिनी हो नि त म। आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरी अन्तिम समय हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। सबैजनालाई ह्याप्पी दसैँ। अहिले चाहिँ एकदमै धेरै अँध्यारो पनि भइसक्यो साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.